संविधानप्रति असन्तुष्ट पक्षको माग सम्बोधनको लागि भन्दै सरकारले संसदमा टेबल गरेको संविधानको दोस्रो संशोधन प्रस्ताव मधेसी मोर्चाले यथास्थितिमा नस्वीकार्ने बताएपछि अन्यल बढेको छ। सरकारले टेबल गरेको प्रस्तावले पनि आफूहरूको माग सम्बोधन नगर्ने भन्दै मोर्चाले परिमार्जन नगरेसम्म मान्य नहुने अडान लिएको हो।
पास हुनुभन्दा अगाडि परिमार्जन गरेर अनि पास गर्नुपर्छ। त्यो पोइन्टमा मोर्चा अडिग छ।
भनेको यहाँको समर्थन छैन यो प्रस्तावमा?
छैन, छैन।
अनि त सरकारले त यहाँकै सहमतिमा ल्याएको, अब यहाँहरू चुनावमा जानुहुन्छ भनेर भन्दै थियो।
गलत, झुट बोलेको, गलत बोलेको, भ्रम फैलाउन खोजेको हो। हाम्रो सहमति बेगर नै ल्याएको हो। त्यस कारणले हामीले अस्वीकार गरेका हौँ भनेर त प्रधानमन्त्रीलाई जानकारी दिएकै हो नि हामीले। त्यहाँ फेरि पनि झुटै बोल्छन् त प्रधानमन्त्री, कहिलेकाहीँ साँचो पनि बोल्नु नि।
संसदमा टेबल भएको प्रस्तावले तराईमा दुई प्रदेश हुनुपर्ने, प्रतिनिधित्वको आधार जनसङ्ख्या हुनुपर्ने, भाषा र नागरिकताको विषयमा आफूहरूले उठाएको माग सम्बोधन नहुने मोर्चाको ठम्याइ छ। मोर्चा मात्र होइन, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका विपक्षी 9 दलले समेत प्रस्ताव राष्ट्रघाती रहेको आरोप लगाइरहेका छन्। सरकारले विदेशी इसारामा प्रस्ताव ल्याएको भन्दै विपक्षी दलहरू कुनै पनि हालतमा पारित हुन नदिने बताइरहेका छन्।
सरकारको प्रस्ताव यथावत लाँदा त सरकारले पास गर्नुपर्छ भनेर लानु पर्यो। पास गरेपछि त त्यो बदरभागी हुन्छ, त्यो त अनुपयुक्त हुन्छ, सर्वोच्च अदालतले भनिसकेको छ। भन्दा भन्दै पास कसरी गर्ने? त्यसकारण अब यस प्रस्तावलाई फिर्ता ल्याओस् सरकारले। हामीले त्यो आग्रह पनि गरेका छौँ र हामी तत्सम्बन्धमा सरकारसँग, सत्ता पक्षसँग गहन ढङ्गले छलफल गर्ने विचारमा पनि छौँ।
सत्तापक्ष र प्रतिपक्ष दुवैको आआफ्नो अडानका कारण संविधान संशोधन प्रस्ताव अन्यलमा परेको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।